ती तिहार आउँछन्, हिन आमा एक गाँस भात खा। कुनै छोरा कुनै मुखै भन्यौँ त्यहाँ त मरे भने बल्ल आउँछु भनिकन भन्न ठाइठोक
भनिकन तपाईँलाई तपाईँ मरेपछि बल्ल आउने रे।
मलाई त्यस्तो भनेका छन् माइलो छोरा। हेर्नुहोस् कस्तो छाता ओढेर सुत्न पर्छ, बस्न पर्छ।
पानी ए
कहिले
पानी परेर चाहिँ यहाँ छाता लगाउनुहुन्छ होइन?
बर्साथी ओढ्छु, छाता ओढ्छु, पानी परेर जब बर्खा लाग्यो भने धारा आउँछ।
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु नमस्ते देउखुरीमा। म छु यतिखेर आशिष कल्पवृक्ष। छोरो पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई भने जस्तै यतिखेर छुकनी चौधरीलाई पनि यही भएको छ। गढवा गाउँपालिका वार्ड नम्बर 6 मणिकापुरमा बस्ने 80 वर्षीय वृद्ध छुकनी चौधरी यतिखेर एउटा लाटो छोरोसँग एक्लै हुनुहुन्छ र छोराहरूले कुनै छोराहरूले पनि हेर्नुहुन्न। त्यसपछि धेरै पीडा भोगेको देखेर, धेरै पीडामा परेको देखेर म आज उहाँको घरमा आएको छु एउटा छोटो भिडियो बनाउनको लागि। कृपया यो भिडियो पुरा हेरिदिनु होला, त्यसै गरी मन परेमा लाइक गरिदिनु होला, त्यसै गरी सेयर गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म अब भने जोड्न चाहन्छु यतिखेर छुकनी चौधरीको घरतिर। यो पछाडितिर देखिरहनु भएको छ, यही घर हो उहाँको घर र पछाडितिर बसिरहनु भएको छ। तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ छुकनी चौधरी वृद्ध हुनुहुन्छ। लाटो छोरोले दाउरा ल्याउनको लागि जङ्गल जान्छ अनि छोरोको लागि डोरी बार्दै हुनुहुन्छ। सुन्दा पनि अलि अचम्म लाग्छ, छोराहरूले कसैले नहेरेको भन्ने गुनासो बारम्बार सुनाउनुहुन्छ। त्यसैले म फेरि पनि तपाईँहरू सामु यही भिडियो लिएर आएको छु। छुकनी चौधरीसँग कुराकानी गर्न चाहन्छु, आउनुहोला। बोइ नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै कहाँ होला, बुढाबुढी मान्छे, कहिले के दुख्छ कहिले के दुख्छ। बल्ल बल्ल काम गर्न नसक्ने मान्छे बल्ल बल्ल 3-4 बिसाइ बिसाइ त्यही ऊ पक्की कुवामा पानी ल्याउन जान्छु। 4 ठाउँ सुत्न पर्छ, बस्न पर्छ।
ए
कहिले
पानी परेर चाहिँ यहाँ छाता लगाउनुहुन्छ होइन?
बर्साथी ओढ्छु, छाता ओढ्छु, पानी परेर जब बर्खा लाग्यो भने धारा आउँछ।
हेर्नुहोस् आदरणीय,
त्यहाँ बिसाउँछु, त्यहाँ बिसाउँछु, त्यहाँ बिसाउँछु, बल्ल घर पुग्छु।
ए पानी ल्याउन यहाँबाट त्यहाँनिर जान पनि चार ठाउँ बिसाउनुहुन्छ।
सक्दैन, एकदम सारा दुख्छ दुख्छ।
अनि घरमा त हजुर र एउटा लाटो छोरो हुनुहुन्छ, अनि कसरी आउँछ आम्दानी, कसरी खानुहुन्छ? घरमा छोराहरूले पनि हेर्नुहुन्न भन्नुहुन्छ।
हेर्दैन हेर्दैन हेर्दैन। म किन कस्तो जबान फालम रे, पक्को जबान कुरा गर्ने हो होइन। त्यहाँ त यो घर बनाउन भन्छु, छाइदेऊ भन्छु। पोहोर परार मेरो अलिअलि जाँगर थियो, त्यहाँ त थाकल पात काट्दै लाटोसित त्यही घर बनाइ मागे हुँ। त्यही उसले खन्ती खोलेले एउटा उहाँको उसले आहो बनाइदिन, छोराहरूले एउटा झाँकी पारिन।
छोराहरूले हेर्नुहुन्न। अनि कतिवटा छोरा पाउनुभयो त?
कतिवटा छोरा त्यही भन्न त्यो छुगेर लाटोसित लगाएर 4वटा छन् हुन त्यो। यो जेठो छोरा त्यही रूपलाल हो नि। त्यहाँ त माइलो छोरा बुढान छ, कैलाली बुढान छ। त्यहाँ त साइलो यही हो। कान छोडिलो लाटो हो।
अनि कति वर्ष पुग्नुभयो नि हजुर?
मेरो को म त यस्तो दुखारी मान्छे बिर्स्या छु, छैन थाहा।
उमेरै थाहा छैन। अनि नाम त थाहा छ नि?
मेरो नाम चाहिँ थाहा छ।
नाम के हो नि?
मेरो अघि न भन्या हुने
फेरि भन्नु।
छुकुनी चौधरी।
छुकनी चौधरी। अनि के छ, वृद्ध भत्ता पाइरहनु भएको छ नि? गाउँपालिकाले दिइरहेछ?
गाउँपालिले अस्ति भर्खर आज 3 दिन भयो आएको।
कति पाउनुभयो त?
कति पाउनु भयो? अहिले दुईचोटि भयो। किन त्यो ढाँट्ने कुरा गर्ने हो होइन, कुरा गऱ्यो भने पक्कै कुरा गर्ने हो।
हो,
त्यो 12।
12,000। त्यही वृद्ध भत्ताको पैसाबाट चाहिँ तपाईँको जीविका चलेछ, अरू छोराहरूले हेर्नु हुँदैन?
अरू यो छोरालाई एक मुठी पनि दिन्न। यति तिहार आउँछन्, हिँड आमा एक गाँस भात खा। कुनै छोरा कुनै मुखै देखान्न।
कोही छोराले पर्व आयो आमालाई सम्झिने, एक गाँस खुवाउने, मिठो मसिनो खुवाउने भन्नुहुन्न?
म ढाँटेँ भने भगवान् छन् होइन।
हजुर।
हिट्टी चाहिँ धौला बाङ्गी छ, सबै थाहा छ, सबै थाहा छ यहाँको। न यस्तो
अनि छोरा लाटो छ नि होइन?
लाटो लाटै छ, तर काम चाहिँ जे अरायो भने चाहिँ काम गर्छ, पानी ल्याइदिन्छ। त्यो अब पहिले पहिले त्यो ढेँकी चाकी पिस्ने थियो नि, अब त्यो सबै मिलमा जान्छ। त्यहाँ त त्यो मिलमा जान्छ। पहिले मसित ढेँकी चाकी पिस्यो, ढेँकी कुट्यो, अब त्यो मिलमा जान्छ।
मिलमा चाहिँ जान्छ होइन?
जान्छ जान्छ।
अहिले यहाँ के गरिरहनु भएको छ त? यो डोरी बाटेको जस्तो पनि देखिन्छ,
काम देखिन्न।
यो के गर्दै हुनुहुन्छ अहिले?
यो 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 बन्न गयो भने दाउरा यस्तो गराएर बाँधेर त्यहाँ त भारी बनाउँछ, त्यहाँ त बोकेर आउँछ।
ए, लाटाको लागि चाहिँ डोरी बनाइदिनु भएको छ होइन, दाउरा ल्याउनलाई।
दाउरा ल्याउनलाई, दाउरा ल्याउनलाई।
अनि तपाईँको जग्गा कति छ नि?
मेरो जम्मा 3 कट्ठा छ।
जग्गा 3 कट्ठा छ।
थियो जग्गा 3 कट्ठा थियो, त्यहाँ त यता सबै ऊ वहाँसम्म थियो, त्यही खोला आयो, बस लग्यो खोला।
खोलाले लगिहाल्यो।
ऊ हेर्दैनौ खोला, त्यो वहाँ ढिकसम्म छ जग्गा, तर खै छैन, गयो खोला लग्यो। के गर्ने त्यो खोला से कसैलाई सक्दैन के र। अब जता जान्छ उतै जान्छ के र। यहाँसम्म पुग्छ खोला, यहाँ पुग्छ।
अहिले छोरा छोरी कसैले पनि हेर्नुहुन्न?
कहिले पनि कहिले पनि आन्न, आउन पनि गोब्डियाको पनि आन्न, बुढान त बुढा नै टाढै भएको होइन। त्यहाँ साइली पनि यही हो।
छोरी
त्यो कृष्ण बुहारी के त्यही हो साइली, यो पनि हेर्दैन, कहिले पनि कहिले पनि हेर्दैन, बोल्न पनि बोल्दैन। दुईजना आफै आउँछ, रक्सी जाल खाएर झगडा गर्न आउँछ। त्यहाँ जवाइँ हो कि के जात हो त्यो पिट्न खोज्छ झन् आफै। बिना पट्टाको म काम गरिरहन्छु, आउँछ बोतलमा रक्सी बोक्छन् कि झोल बोक्को के हो, आउँछ त्यहाँ त। अब एकचोटि झन् यत्रो मानको मुङ्ग्रा उठाएको छ, म हिँड्ने काम गरिरहेको थिएँ, साँझ हो के 5 बजे साँझ। त्यहाँ त आयो, त रन्डी त बोक्सिनी भन्दै गाली गर्दै त्यहाँ त आज तँलाई नमारेर म छोड्दैन भनिकन भने।
किन हो त भनेको?
के हो के हो? त्यहाँ त मैले यहाँ धौला बाङ्गीले भने, ए जवाई आज त्यो कृष्णको छोरा मलाई आज जुन बेला भने नमारे म छोड्दैन भनिकन भनेको छ, जागा सुते है भने हुँ मैले सोधेँ त।
अनि हजुरको घर चाहिँ यही हो?
यही हो, अरू कहीँ छैन, छैन।
कहीँ छैन। अनि यही घरमा बसिरहनु भएको छ छोरासँग होइन? अनि यो घर त अब पुरानो भएछ, भत्किन पनि लागेछ, भित्ताहरू माथि पनि चुनो पनि लागेछ।
सबै भत्किन लाग्छ, अब बिना मान्छेको भत्किने त्यो भोगेर। अब घरमा मान्छे भए पो टाङटुङ पार्ने हो, टालटुल पार्ने हो होइन। अब कोही पनि छैनन्। अब लाटा भन्छु, लाटा अब त्यस्तो काम गरेको छैन, त्यो जान्दैन त्यो भरि।
अनि हजुरको बुढा कहिले बित्नुभयो अनि?
3 वर्ष पुगेर 4मा लागेछ।
4 वर्ष लाग्यो होइन? अनि त्यहाँबाट एक्लै एक्लै हुनुहुन्छ?
अहिले मौसिरबाट आयो भने 4 वर्ष ठ्याक्कै पुग्छ बुढाको।
बुढा नभएपछि अलि छोरा बुढा हुँदाखेरि छोराहरूले हेर्थे कि हेर्दैन थिए त?
बुढा हुँदा त्यो हगेर छोडेर मान्छे जान्छ नि, हो त्यस्तै छोरा छन् हामीलाई।
छोराहरूले
त्यस्तो गरेका छन्।
किन हो त फेरि त्यस्तो गर्ने? तपाईँहरूलाई त बुवा जन्मेको जन्म दिने आमा बुवा हो, अनि अहिले त हेर्नुपर्ने हो, यस्तो वृद्ध हुनुहुन्छ।
हो, जस्तै हामीलाई गराएको छ उस्तै भगवान् पनि तिनीहरू हेरुन् होइन। एक हरे रोटी पाक्दैन, पल्टिन्छ कि पल्टिन्न?
पल्टिन्छ।
त्यो पल्टिन्छ। त्यो जस्तै हामीलाई गराएको छ, हाम्रो मेरो दुःख गराएको छ, रुवा छ, उस्तै तिनीहरू पनि रुनन्। म यही कुरा साँच्चै बोलेको छु। म ढाँट कुरा गर्दैन।
तपाईँको हातहरू हेर्दा त यता हेर्नुहोस् त, यता त उझै छैन त, मांसै छैन, नसाहरू मात्र।
छैन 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 छैन।
यस्तो पनि के काम कसरी गर्नुहुन्छ त यस्तो काम?
अब के गर्ने, अब जसरी भए पनि काम गरेर नगरे भने कसले गरिदिएला, कसको बाटो हेर्ने हो, गर्नै पर्छ, खानै पर्यो होइन। अब लाटा सबै काम गरे भने भात पकाउन त जान्दैन, भात पकाउन त कहिले ठुलो आगो गराइदिन्छ त्यही डर हुन्छ। त्यहाँ त कहिले चामल धेरै गराइदिन्छ, त्यही भरि पानी गरायो भने त्यो फाल्न बन्द जान्दैन। त्यो अब लाटाको भर के गर्ने, अरू अरू त्यो लाटाको भर छु।
अनि छरछिमेकमा हेर्छन् कि हेर्दैनन् त?
हेर्दैन हेर्दैन हेर्दैन।
छरछिमेकले पनि हेर्दैनन् यो बुढी। त्यसो भए त तपाईँ आमा छोरा यहीँ कहिले कसो मरे पनि कसैले हेर्दैनन्
त्यो माइलोको कुरा मैले फेरि साँच्चै कुरा गर्छु। माइलो आयो आफ्नो बाउको काममा आयो होइन, आफ्नो बाउको काममा आयो माइलो, त्यहाँदेखि अलि दिन बसो, मलाई सुनो नगराऊ भनिकन मैले भने रोएको छु होइन। त्यहाँ त के भने कहिले आउँछस् त, एक दुई दिन बस भनिकन भने हुँ माइलोले। माइलो देवर पनि सँगै थिए, माइलो छोरा माइलो देवर सँगै आयो धनगढीबाट। त्यहाँ त मैले भने दुईजना काका पिटी बस्यो, 2-4 दिन बस्यो, मलाई अलि जुर्ते मलाई नरुवाऊ भनिकन भन्यौँ। त्यहाँ त मऱ्यो भने बल्ल आउँछु भनिकन भन ठाइठोक
तपाईँलाई।
मलाई
तपाईँ मरेपछि बल्ल आउने रे
त्यस्तो भनेका छन् माइलो छोरा। अब के भन्ने त, अब त्यस्तो भने अब यो साइलो छोरा पनि जान्न, त्यस्तो घर कसले जाला, तिमीहरूले छोरा भएर मेरो घरको सुसार गरिदेऊ, त्यो राम्रो घर होला, मेरो छोरा छैन भने अब कसको बाटो हेर्ने हो, छोरा छौ तिमीहरूले, छोराको सबैको आश हुन्छ होइन। अब तिम्रो चाहिँ छोरा छौ, हेरिदेऊ, हेरविचार गरिदेऊ, अरू म धेरै उ गर्दैन, छाना लगाइदेऊ, घर भित्ता फुट्या छ भित्ता लगाइदेऊ भनिकन भन्छु। त्यहाँ त मेरो फुर्सद छैन उसलाई भने, उसले मेरो फुर्सद छैन, कहिले होला फुर्सद, मऱ्यो भने बल्ल त्यो होला फुर्सद होइन। त्यहाँ त अब फुर्सद छैन भन्दै भन्दै केही गर्दैन, कसैले गर्दैन। के गर्ने, म त रुई रुई बसेको छु, कसको बाटो हेर्ने हो, बुढा बुढी छोडेर चट्ट गइगयो, अब के गर्ने, कसको बाटो हेर्ने, छोरा छन्, छोरा पनि यस्तो गर्छन्, कसको बाटो हेर्ने, रुई रुई बस्नै परेको छ। मेरो जिन्दगी पनि कहिले गयो भने बल्ल सन्चो होला। अब म धेरै दिन बस्दैन भयो, मेरो जिन्दगी पनि अब वर्ष दुई बस्छ कि बस्दैन, वर्ष दुई बाँच्यो भने म हिँड्न घुम्न सक्दैन होइन।
बुढो भएर।
अहिलेबाट त्यो मैले
अनि तपाईँ हुँदा त हल्का वृद्ध भत्ता पनि पाउनुहुन्छ, त्यो लाटो छोरालाई पनि पालिरहनु भएको छ होइन? अहिले तपाईँ हुनु भएन भने त लाटोको त बिजोगै होला नि।
त्यो साइलो पनि म हेर्दैन, म पाल्दैन भन्छ। जेठो पनि भन्छ म यो कुकुर हो, यो घरको ढोका ढाप्न नदिनु, कुकुर हो भन्छ
आफ्नै भाइलाई।
आफ्नै भाइले। अब सबै छोरी छोरा भनौँ एउटै आमा एउटै बाउ त्यस्तो गर्छन्, नभन्ने पनि हो त्यस्तो। हो कोही छैन, अब जस्तो भए पनि स्याहार्नै पर्यो, यसलाई काम अह्राउनै पर्यो, सिकाउनै पर्यो, यसको दुःख बेराम सबै हेर्नै पर्यो, खानपिन हेर्नै पर्यो। नराम्रो भए पनि ऊ आफै काम गर्छ, काम हराइदेऊ काम गर्छ। त्यस्तो छ मेरो, बडा दुःख छ, मेरो बडा दुःख छ। हा तल्लो आएर त्यस्तो घर गराइदिएको छ, साँग्रो घर, लाटाको ओछ्यान यही हो हेर्नुहोस्।
ए
मेरो ओछ्यान यहाँ छ,
ए खाना बनाउने यहीँ हो?
यहीँ हो। पानी चुहेर हेर्नुहोस् कस्तो, छाता ओढेर सुत्न पर्छ, बस्न पर्छ कहिले।
पानी ए पानी परेर चाहिँ यहाँ छाता लगाउनुहुन्छ होइन?
बर्साथी ओढ्छु, छाता ओढ्छु, पानी परेर जब बर्खा लाग्यो भने धारा आउँछ यो घरमा।
हेर्नुहोस् आदरणीय बुढी आमाले पनि यसरी पानी बर्खामा पानी चुँदाखेरि, पानी पर्दाखेरि पानी चुने, त्यही भएर यहाँ बिस्ताराको माथि चाहिँ छाता लगाउनु भएको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ माथि छाता छ, त्यसै गरी यहाँ चाहिँ बिस्तारा छ। पानी पर्दाखेरि यसरी यहाँ चुने गर्छ, तर छोराहरूले हेर्नुभएको छैन, त्यो गुनासो गरिरहनुहुन्छ कोही छोराले हेरेन भनेर। अनि घरको अवस्था हेर्न सक्नुहुन्छ, यहाँ पानी चुहेर घर यस्तो अवस्था छ, यहाँ सबै दुलो दुलो परेको छ।
लुगा लट्ठी पनि सबै बर्साथी ओढाउँछु, छाता ओढाउँछु। अब अलिकति कहीँ ठाउँ बस्यो भने उतै बस्छु, रातभरि पानी आयो भने रातभरि बसिरहन्छु पानीमा। त्यहाँबाट त्यस्तो गरी गरी मेरो जिन्दगी जान लाग्छ। के गर्ने, मेरो कर्मै उस्तै हो कि मेरो किस्मतै उस्तै हो, या भगवान् त्यस्तै मलाई किस्मत दिएर जन्म दिएको छ कि के हो के हो।
ल हुन्छ, तपाईँसँग कुराकानी भयो, तपाईँको मनको कुराहरू खोल्नुभयो होइन, कस्तो लागिरहेछ त?
कस्तो लाग्छ, कस्तो लागेछ।
को मान्छे आए, के के बोल्न पठाए, सोधे भन्ने लागिरहेछ कि
जो मान्छे आउँछ सबैले म सोध्छन्, हाँ भन्छु, जे भने भने हाँ भन्छु, नै त म भनेको छैन अझैसम्म। के गर्ने त, हाँ भन्नै पर्यो, आफ्नो तागत छैन, हाँ भन्नै त पर्यो। त्यही भनेर म जसले आउँछ कुराकानी यसरी बसेरै कुरा गर्छ, हाँ भन्छु। अब के भन्ने त,
कुराकानी गर्नुहुन्छ?
कुरा त गर्छु, यसरी बसेरै कुरा गर्छु।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ कुराकानी गर्नुभएकोमा है। म लागेँ, हुन्छ, बस्नु होला है।
हुन्छ हुन्छ।
तपाईँहरूले पनि यी छुकनी चौधरी बुढी आमाको सँगको कुराकानी हेर्नुभयो, पक्कै पनि धेरै दुःख पाउनु भएको छ। त्यसैले तपाईँलाई पनि यसरी आफ्नै आमा जस्तो लाग्छ र सहयोग गर्न मन लागेको छ भने कृपया म डिस्क्रिप्सनमा गएर तपाईँहरूले नम्बर हेर्नुहोला र मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यी बुढी आमाको घर चोएर घरभित्र छाता बिस्ताराको माथि छाता लगाउनु भएको छ, धेरै दुःख पाउनु भएको छ, छोराहरूले नहेरेको कुराहरू गर्नुभएको छ। तपाईँहरूलाई पनि यो भिडियो एकदमै मन पर्यो भनेपछि लाइक गरिदिनु होला। त्यसै गरी सहयोग पनि गर्न मन लागेको छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।